नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। प्रधानमन्त्री प्रचण्डका पूर्व उपप्रधानमन्त्री राजेन्द्र लिङ्गदेनले प्रहरीमाथि हातपात र दुर्व्यवहार गरेछन्। कुकुरको पुच्छर सिधा होला, यो राप्रपा पार्टीको बुद्धि आउँदैन। ऐतिहासिक भ्रष्टाचारी पार्टी राप्रपा राष्ट्रिय बिरामी हो। सहरमा गुण्डाहरूले सडक कब्जा गरेर अव्यवस्था फैलाए अनि भन्छन् यो व्यवस्था परिवर्तनका लागि हो। यो गुण्डागर्दीबाट न राजसंस्था फर्किन्छ, न भोट बर्सिन्छ, न राप्रपाले भनेर गणतन्त्रको ठाउँमा राजतन्त्र आउनेछ, न राजेन्द्र महतोले भनेर बहुलवाद देशमा जानेछ। यसका लागि राजनीतिक माहौल बन्नुपर्छ, जनताले सचेत भएर लाग्नुपर्छ। 21औं शताब्दीमा गणतन्त्र भन्दा राजतन्त्र प्रगतिशील मान्न सकिन्न, जातीय राज्य सम्भव छैन। तर हामीलाई भ्रमित बनाउन राप्रपा र राजेन्द्र महतोहरू मिलेरै लागेका छन्। जागिर नपाएको राप्रपाको यो जोखना मात्रै हो। यस्ता सोच भएकाहरूले राजसंस्था ल्याइदिन्छन् भनेर गमक्क परेका ज्ञानेन्द्र शाहलाई के थाहा हिजो निर्मल निवासको बास पनि यिनैका कारण भएको हो भनेर। मंगलबारको प्रदर्शनमा प्रहरीको लाठीचार्जबाट राप्रपाका लगभग 30 जना घाइते भएछन्। कतिपयको दुईवटै खुट्टा, कतिपयको एउटा खुट्टा भाँचिएको छ, कतिपयको टाउको फुटेको छ। वीर अस्पताल, ट्रमा सेन्टर, सिभिल हस्पिटल बानेश्वरमा भेटेका कार्यकर्ताहरूको तस्बिर पोस्ट्याएर गोहीको आँसु झारेछन् राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले। कयौं साथीहरूलाई भेट्न पाइन भनेर दुखेसो पोकेछन्। कानुन र विधि मिच्न सोझा र बेरोजगार युवालाई अनावश्यक उद्वेलित गर्ने राप्रपा जिम्मेवार हुनैपर्छ। उनीहरूको उपचार पार्टीले गराउनुपर्छ। यहाँ प्रश्न उठ्छ, यति धेरै सङ्ख्यामा राप्रपाका कार्यकर्ता घाइते हुँदा मिश्र जस्ता टाउके नेताहरू कुन दुलोमा छिरेका थिए? किन कार्यकर्ता मात्रै घाइते भए? आन्दोलनमा त यिनीहरू पनि थिए होइन र? यिनको त टाउको फुटेन। यिनले पनि माओवादी कांग्रेस र एमाले जस्तै आखिरमा गर्न खोजेको उही होइन र? पुलिस प्रशासन र जनताका छोराछोरी भिडाउने, आफू सत्ताको रजगजमा पुगेर जनतामाथि शासन गर्ने। जुन दिन यिनीहरू स्वयंको आन्दोलनमा गएर खुट्टा भाँचिएको खबर आउँछ त्यो दिनदेखि कार्यकर्ता सडकमा जाउन्, मेरो चाहिँ सल्लाह। जनताको भावनासँग खेल्ने मनोरोगी हुन् यिनीहरू। आफू केही गर्नु छैन, जनता लडाएर दुःख माने झैँ गरेर ट्विट गर्ने पाखण्डीहरू हुन्। अब जनता शहीद हुन पुग्यो, नेता शहीद भएको हेर्न मन छ, नेता नेता होइन जनता नेता भएको हेर्न मन छ। घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना म पनि गर्छु, तर कठोर भएर भन्नै पर्ने हुन्छ। जनतालाई दुःख दिएर गर्ने, गरिने, गराउने जो जसले जे जस्ता आन्दोलन गरे पनि कारवाही हुनैपर्छ। होइन भने आन्दोलनमा जनतालाई होइन सम्बन्धित पक्षलाई दुःख दिने काम गर। निषेधित क्षेत्र तोड्नेलाई प्रहरीले लाठीचार्ज गर्छ त होइन र? किनकि यो शान्तिपूर्ण होइन, हिंसात्मक कार्य हो। नहुने कुरालाई लिएर आन्दोलनमा जाँदा उनीहरूका हात खुट्टा भाँचिए। मिश्र र लिङ्गदेनलाई राजनीतिक न्यु बन्यो। यहाँ ट्राफिक अस्तव्यस्तताले सारा जनताले दुःख पाए। आफ्नो दुःखको मानो खाएर जनताले यिनीहरूले उत्पन्न गराएको दुःख किन सहनु पर्ने? निषेधित क्षेत्रमा प्रवेश किन? जबरजस्ती पनि आन्दोलन हुन्छ। जनता राप्रपाको पक्षमा छैनन् भनेर गत चुनावले प्रमाणित गरिसक्यो। चुनावमा 2/3 ल्याएर संविधान परिवर्तन गर्नु नि, यो गर्ने आँट छ? यो तस्बिर हेर्नुहोस् त, गणतन्त्रका रावणहरू भनेर केही व्यक्तिको फोटोमा रावणको टाउको जोडेछ राप्रपाले। व्यक्ति चयन ठिक छ, तर यो तस्बिरमा गणतन्त्रको उपप्रधानमन्त्री पद खाने राजेन्द्र लिङ्गदेन, कमल थापा कसरी छुटे? गणतन्त्रको राज्यमन्त्री पद खाने दीपक सिंह किन छुटे? सङ्घीयताको विरोध गर्दै प्रदेश सभामुख बन्नेहरूलाई पनि तस्बिरमा राख्नु पर्दैन? अनि दमन भयो अरे, गृहमन्त्रीले राजीनामा दिनु पर्यो अरे। हरेक मानिसका आफ्ना पोजिसन अनुसार रोल हुन्छन् होइन र? पत्रकार हुँदा इमान्दार पत्रकारिता गरिनुपर्छ, गृहमन्त्री हुँदा आफ्नै काम। राप्रपा आयो भनेर गृहमन्त्रीले प्रहरीलाई पिटाइ खुवाउन त मिलेन होला नि, जनतालाई दुःख दिने छुट दिनु त भएन होला नि। राप्रपाको अराजकतामाथि सरकारले सही एक्सन लिएको छ। देशलाई यो जर्जर हालतमा ल्याउने सबैभन्दा खराब पार्टी राप्रपा पनि हो। यिनको नौटङ्कीलाई सहन सकिँदैन। परे राप्रपालाई प्रतिबन्ध लगाऊ सरकार, धेरै पर जानु पर्दैन। राप्रपाले जनआन्दोलन गरे पनि, जनयुद्ध गरे पनि इलाम 2 मा आउने भोटले यसको हैसियत देखाउँछ। हजुरबुवा नेता, बाउ नेता, छोरा नेता, नाति नेता हुने लोकतन्त्र। हजुरबुवा राजा, बाउ राजा, छोरा राजा, नाति राजा हुने सामन्तवाद, यी दुवै गलत हो। जहाँ परिवारवाद त्यहाँ भ्रष्टाचार, जहाँ परिवारतन्त्र त्यहाँ कुशासन तन्त्र हुन्छ। उता एउटा अराजक समूह छ जसले नेपाल भारतको सिमानामा बसेर नाकाबन्दी गर्यो, जसले तराईमा जातीय द्वन्द्व फैलायो, उसैले बहुल राष्ट्र भन्दै फेरि भिडाउँदैछ। जसले बहुल राष्ट्र माग गर्छ तिनको सात पुस्ते विवरण छानबिन हुनैपर्छ। घुसपैठिया गरिरहेछ भने देश निकाला हुनुपर्छ। सच्चा नेपालीले बहुल राष्ट्र सोच्ने होइन, कल्पना पनि गर्न सक्दैन। बहुल राष्ट्र घोषणा गर भन्ने गद्दारलाई लौरो हान्ने मात्रै होइन, देशद्रोहको मुद्दा लगाऊ। जातीय र धार्मिक राष्ट्र बनाएर देशलाई इराक र अफगानिस्तान बनाउन सकिँदैन। उता धेरै प्रमाण छन्, गृहमन्त्री उप संसदीय छानबिन समिति हुनैपर्छ भनेछन् कांग्रेस सभापति शेरबहादुर देउवाले। नक्कली भुटानी शरणार्थी प्रकरण, टिकापुर जग्गा हिनामिना प्रकरण, कोक प्रकरण, आर्जु राणा संलग्न रहेको धेरै प्रमाण छ। यता पनि संसदीय छानबिन समिति गठन गरौँ न देउवाजी, हुन्न। सार्वजनिक पद धारण गरेका व्यक्तिका परिवारको सम्पत्ति छानबिन गर्न मात्रै हुँदैन, सम्पत्ति स्वत जफत गरिनुपर्छ र राष्ट्रियकरण गरिनुपर्छ। जसरी ज्ञानेन्द्र शाहको भयो, एउटै नीति होस्, 2047 को होइन, 2007 सालदेखि सबै प्रकरणको छानबिन गरौँ। सडकमा नौटङ्की गर्ने राप्रपादेखि कांग्रेस, एमाले, माओवादी हुँदै सहकारी ठगीको आरोप खेप्ने पछिल्लो रासपासम्मको, त्यसपछि मुलुकमा साँच्चै रूपान्तरण आउँछ, साँच्चै शुद्धिकरण हुन्छ। उता हेर्नुहोस्, बालवाला मन्त्रीद्वय गोकुल बास्कोटा र शेरबहादुर तामाङको राजीनामा लिने एमाले महेश बस्नेत र ऐनमहर प्रकरणमा चुप छ। आखिर किन? बलात्कार जस्तो जघन्य घटनाको आरोप लाग्दा पनि किन मुखमा बिर्को? एक नेता विरुद्ध बलात्कार गरेको र पटक पटक गर्भपतन गराएको गम्भीर आरोप लाग्दा पनि सुशासनका ठेकेदारहरूले नदेखे झैँ गर्छन्। डरको माहौल यति छ, जाहेरी हुलाक मार्फत पठाउनु परेको छ। जङ्गलराज, महिला विरोधी मानसिकता बोकेर विकास र समृद्धि आउँदैन। केपी शर्मा ओलीज्यू, मदन भण्डारीको पार्टी किन यस्ता कुपात्र बोक्दैछ? मदन भण्डारीको घोर अपमान भएन र यो? यता त्रिभुवन विश्वविद्यालयको 125 रोपनी जग्गा बिचौलियाद्वारा निरन्तर किनबेच चलेको छ। सर्वोच्चको आदेशपछि पनि जग्गा फिर्ता ल्याउन विश्वविद्यालय र सरकारको व्यवस्था छ। कानुनभन्दा माथि भूमाफिया, सर्वोच्चभन्दा माथि बिचौलिया, देशभन्दा माथि दलाल। आज नेपालको यथार्थ यही हो, अकाट्य सत्य हो। हेर्नुहोस् त, देशको एउटा भूभागमा नुन किन्न नागरिकता अनिवार्य छ, अर्को भूभागमा सुन तस्करी गर्न कृत्य नागरिकता उपलब्ध छ। कृत्य नागरिकता लिने दावा छिरिङ, एक देशभित्र दुई नेपाल छ। यस्तै काण्ड र कुकर्मको कोभाजनमा देश डुब्यो। निष्पक्ष छानबिन गर्ने कसले? जो रक्षक उही भक्षक, जो अगुवा उही भडुवा, देशको अवस्था। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासोहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रममा लागौँ यति बेला पहिलो रिपोर्टतर्फ। काठमाडौँको वायु प्रदूषणको स्तर अत्यन्तै अस्वस्थकर अवस्थामा पुगेको छ। काठमाडौँको वायु प्रदूषण दिल्लीको भन्दा पनि खराब देखिएको छ। गत आइतबार पनि काठमाडौँको वायुको स्थिति बिग्रेर संसारकै पहिलो वायु प्रदूषित सहरको स्थानमा देखियो। अहिले यो वायु स्थितिमा केही सुधार आएर तेस्रो स्थानमा आएको छ। तर यसरी समय समयमा निकै घातक बन्ने काठमाडौँ उपत्यकाको वायुको अवस्था खस्कँदा यसले विभिन्न खालका स्वास्थ्य समस्याको जोखिम समेत उत्तिकै बढाएको छ। हेरौँ यो रिपोर्ट।
केही दिनदेखि काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानको वायुको अवस्था खस्कदो अवस्थामा छ। केही दिन अगाडि काठमाडौँको वायुको स्तर विश्वमा नै सबैभन्दा अस्वस्थकर बनेको थियो। अहिले पनि काठमाडौँको वायुको अवस्था स्वस्थकर देखिँदैन। विश्वभर वायु प्रदूषणको अवस्था मापन गर्ने स्विजरल्यान्ड स्थित आइक्यू एयरका अनुसार आइतबार विश्वकै पहिलो प्रदूषित सहरका रूपमा रह्यो। मंगलबार वायुको अवस्था केही सुधार भएर तेस्रो स्थानमा आएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार AQI 150 भन्दा माथि पुगेको अवस्थालाई वायुलाई अस्वस्थ मान्छ। साथै उक्त अङ्क 300 भन्दा माथि पुगे त्यसलाई खतरनाक मानिन्छ। तर हाम्रो हावाको गुणस्तर हेर्ने हो भने विश्व स्वास्थ्य संगठनको मापदण्ड भन्दा 8 गुणा भन्दा बढी हानिकारक कार्बन समेत फेला परेको तथ्य बाहिर आउने गरेको छ। विश्वमा 99% मानिसहरू प्रदूषित वायु भएको ठाउँमा बस्ने गरेको तथ्याङ्क छ। साथै वायु प्रदूषणकै कारण वर्षेनी विश्वमा 70 लाखको मृत्यु हुने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ। यस्तै स्टेट अफ ग्लोबल इयर 2020 का अनुसार नेपालमा वायु प्रदूषणका कारण वर्षेनी 42,000 मानिसको मृत्यु हुने गरेको छ। साथै काठमाडौँमा मात्रै 5,000 भन्दा बढीको वायु प्रदूषणका कारण मृत्यु हुने गरेको तथ्याङ्क छ। वायु प्रदूषणका कारण छाती दुख्ने, नाक सुक्खा हुने र दमखोकी जस्ता सामान्य स्वास्थ्य समस्या मात्र नभएर क्यान्सर जस्ता दीर्घकालीन समस्याको जोखिम समेत उत्तिकै हुन्छ। विश्व बैंकले सार्वजनिक गरेको एक प्रतिवेदन अनुसार विश्वका 10 प्रदूषित सहरमध्ये काठमाडौँ पनि एक हो। यसरी पछिल्लो समय काठमाडौँ उपत्यकाको वायुको स्तर खस्कँदै जानुको प्रमुख कारणहरू मध्य सवारी साधनलाई मानिएको छ। साथै समय समयमा बीच सडकमा खन्ने तथा त्यसको मर्मत सम्भार समयमा नहुँदा सवारी साधनबाट निस्किने धुवासँगै सडकबाट उड्ने धुलोले पनि वायुको अवस्थालाई थप बिग्रन मद्दत गरेको देखिन्छ। यसैगरी निर्माण कार्यबाट उत्पन्न हुने र त्यसबाट उड्ने धुलो, कल कारखाना र डढेलोबाट निस्कने धुवाँ वायु प्रदूषणका मुख्य कारकहरू हुन्। हुन त हिउँ तथा सुक्खा याममा प्राय वायु प्रदूषण बढ्ने गर्छ। वर्षासँगै वायुको अवस्था सुधार हुने पनि गर्दछ। तर यसो भन्दैमा वर्षेनी देखिने वायुको स्तर खस्कँदै गर्दा जनस्वास्थ्यमा पर्ने असर समेत बढ्दै गएको छ, जसका लागि सरकारले वायु प्रदूषणको अवस्थालाई कम गर्न तथा वायुको स्तर सुधार गर्न उचित कार्ययोजना बनाएर तत्काल लागू गर्नुपर्ने देखिन्छ। तर वायु प्रदूषणसहित वातावरणीय सुधारका लागि सरकारले कुनै पनि चासो नदेखाउँदा मानव स्वास्थ्यमा भने प्रतिकूल असर परिरहेको छ।
दर्शकवृन्द, एकातिर देश वायु प्रदूषणको चपेटामा छ, अर्कोतिर प्रदूषण कम गर्ने उपाय खोजिएको छैन। सङ्घीय राजधानी काठमाडौँ उपत्यका प्रदूषित सहरमध्येमा एक नम्बर छ। यो साह्रै नै चिन्ताजनक विषय हो, तर सरकारवालाहरू चिन्तित देखिँदैनन्। वायु प्रदूषण कम गर्ने उपाय अनेक होलान्, जसरी प्रदूषणका कारण पनि अनेक छन्, तर हामीले गर्नुपर्ने तर नगरिरहेको विषयमा सोच्नुपर्ने जरुरी छ। सहर प्रदूषित हुनुमा यातायात मुख्य जिम्मेवार छ। यातायातको अव्यवस्थाले जनजीवन पनि कष्टकर बनेको छ। हरेक दिन समयको बर्बादी भएको छ। दीर्घ रोगको सङ्क्रमण बढेको छ। सहर भद्रगोल यातायातको पर्याय बनेको छ। विशिष्टहरूको सवारीको आतंकले बिरामीदेखि विद्यार्थीसम्म आजित छन्। कार्यालय समयमा जाम हुने कारण स्कुले साना बालबालिका बिहानै 7 बजे बस चढ्न बाध्य छन्। दुधे बालकहरू रुँदै हर दिन घन्टौँ बसमा आमासँग यात्रा गर्छन्। यो उनीहरूको बाल अधिकार विपरीत हो। एम्बुलेन्सदेखि बारुण यन्त्रसम्मले विशिष्टका लागि बाटो छाड्नुपर्ने देश बनेको छ नेपाल। ठुला बडा शासकहरूका लागि बाटोमा कहिले कुनै अवरोध छैन, तर हाम्रो सर्वसाधारणका लागि त्यही बाटोको यात्रा नर्क यात्रा बनेको छ। देश कस्तो छ भनेर हेर्ने आँखी झ्याल एउटा सडक हो। जुन देशमा सडक पेटी छैन, साइकल लेन छैन, अपाङ्ग मैत्री मार्ग छैन, त्यो देश कस्तो देश होला? सडक वरपरका ढलमा पुरिएको कति भएको छ, अनाहकमा ज्यान पनि गइसक्यो। के यो सामान्य अवस्था हो? अब बर्खा सुरु हुन लाग्यो केही महिनापछि। के हाम्रो सडक बर्खा मैत्री छ? सडक भनेको शरीरको नसा जस्तै छ। नसामा अवरोध हुँदा शरीरले काम गर्दैन। त्यसैले सडक सुरक्षित र भरपर्दो हुनुपर्छ। सडकमा धुवाँ फ्याँक्ने सवारी होइन, वातावरण मैत्री सवारी गुड्नुपर्छ। जुन देशमा यत्रो बिजुली छ त्यो देशमा धुवाँमा कति पैसा उड्छ? डिजेल र पेट्रोलको विकल्प कहिले खोज्ने? डिजेल र पेट्रोलमा जति पैसा बाहिरिन्छ त्यसले स्वदेशमै धेरै गर्न सकिन्थ्यो। पैसा पनि नबाहिरिने, वातावरण पनि स्वच्छ हुने, अझ मानवको स्वास्थ्य पनि नबिग्रिने यस्तो हरित विकास गर्न किन नसकिएको? सडकलाई संवेदनशील र अत्यावश्यक स्थल घोषणा गर्नुपर्छ। कसैको पनि एक मिनेट विलम्ब गराइनु अपराध ठानिनुपर्छ अनि सडकलाई प्रदूषणको कारण बनाइनुपर्छ। चीन सरकारले अनुदानमा दिएको बिजुलीबाट चल्ने ट्रली बसलाई बहुदलले खाइदियो। भएको ट्रली बस रेलवे नेताहरूले सिद्ध्याइदिए। यस्ता संरचना पूर्वाधार देशका लागि आवश्यक छ भन्ने कुरा उनीहरूको दिमागमा अझैसम्म चढेको छैन। यस्तो दिमाग कस्तो होला? विदेशमा त घुमेर देखेर आएका त होला नि यिनीहरूले। आफ्ना राजनीतिक कार्यकर्ता व्यवस्थापन गर्न ल्याएको प्रदेश संरचना काम नपाएर बसेको जस्तो देखिन्छ। यसले खर्च गर्न नसकेको, नभएको इत्यादि देखाउँछ। कम्तीमा सङ्घीय राजधानीसहित प्रदेशका राजधानीहरूको घना बस्ती जहाँ आऊ जाऊ अत्याधिक भिड हुन्छ त्यस्ता ठाउँमा ट्रली बस सञ्चालन गर्नुपर्ने होइन र? उदाहरणका लागि कोशी प्रदेशको इनरुवादेखि इटरी हुँदै जोगबनीसम्म हरेक प्रदेशमा ट्रली बस र पहाडी प्रदेशमा साधन र ढुवानीका लागि रोपवे बनाउन सकिन्छ। वर्षायाममा बिजुली खपत हुन नसकी खेर जाने, तर नेताहरूलाई यस्ता कुरामा परवाह नहुने। यिनका तलब भत्ता पाकेकै छ, काम नगरे पनि अर्को पटक अनुमोदित भइहालिन्छ, किन काम गर्नु पर्यो भन्ने मानसिकता छ। जलवायु परिवर्तन अब विश्वमै जलवायु सङ्कट बनिसकेको छ। यस्तोमा नेपालले आफ्नो तयारी गर्नुपर्छ। धुवाँ र धुलो रहित विकास गरेर दुनियाँका सामु आफ्नो पावर देखाउन सक्नुपर्छ।
पृथ्वी जोगाए बापत नेपालले विकसित र धनी राष्ट्रबाट आर्थिक लाभ लिन सक्छ। आर्थिक लाभभन्दा पनि मुख्य कुरा त आफ्ना देशवासीको स्वास्थ्य हो। भावी पुस्ताको स्वस्थ जीवन झनै महत्त्वपूर्ण पाटो। यतातिर नेपाल सरकारले चासो नदिने हो भने विश्वले भन्नेछ वन जङ्गलले ढाकिएको नेपाल अब तुवालो, धुलो, मैलो, प्रदूषित हावाले ढाकिएको छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। सहकारी ठगीको छानबिनका लागि संसदीय समितिको माग गर्दै संसदमा विरोध गरिरहेको नेपाली कंग्रेसले अडानबाट पछि नहट्ने स्पष्ट पारेको छ। रविलाई सत्ताच्युत गराउने मिसनमा सफल हुनेमा कांग्रेस विश्वस्त छ। रविलाई सरकारबाट आउट नगराई एमालेसँगको सहकार्यको बाटो नखुल्ने बुझाइ कांग्रेस पंक्तिमा छ। यो सूत्रबाट कंग्रेसले सत्तामा कमब्याक गर्न सक्ला त? हेरौँ यो रिपोर्ट।
संसदमा कसरी प्रस्तुत हुने भनेर छलफल गर्नका लागि कांग्रेसले सोमबार सभापति शेरबहादुर देउवा निवासमा संसदीय भूमिकामा रहेका पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठक बोलायो। अक्सर पार्टी बैठकमा पक्ष विपक्षमा विभाजित हुने कांग्रेस शीर्ष नेताहरू सोमबारको बैठकमा एक ढिक्का देखिए। संसदमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको सहकारी ठगीमा संलग्नताबारे छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने मागसहित विरोध गरिरहेको कांग्रेसले यसैलाई बटम लाइन बनाएको छ। कांग्रेसी मोड नियाल्दा रविलाई कुनै पनि हालतमा गृहको कुर्सीबाट दोस्रो पटक च्युत गराउने देखिन्छ।
सरकार गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुँदैछ। सरकार यतिका नागरिकहरूको चाहिँ त जुन बिचल्ली भएको छ त्यसका प्रति संवेदनशील गम्भीर हुन सकेको छैन र हामीले न्यूनतम चाहिँ त माग गर्दा संसदीय समिति माग्दा पनि सरकार मान्न तयार नभएको हुनाले अब संसदका कुनै बैठक अथवा कुनै पनि काम कारवाहीहरू अवरुद्ध भयो भने त्यसको जिम्मेवारी सरकारले लिनु।
सभामुखसँगको बैठकका लागि गतिलो पूर्वतयारी गरेर प्रस्तुत भएको कांग्रेसले बैठकमा आफ्नो अडान छोडेन। संसदको गतिरोधलाई राजनीतिक सौदाबाजीको माध्यम बनाइने विगत हेर्दा कांग्रेस पनि सोही नियतिमा जान्छ भन्ने धेरैको आकलन थियो। आफ्ना नेताहरूप्रति निर्मम बनिरहेको सरकारको गति रोक्ने अफर कांग्रेसले गर्न सक्थ्यो, तर त्यसो भएन। छानबिन समिति अथवा राजीनामाबाट रविलाई कुनै पनि हालतमा पदच्युत गराउनु कांग्रेसको उद्देश्य देखिन्छ, किनभने रविलाई आउट गर्न सके प्रचण्ड नेतृत्वको वर्तमान सरकार ढल्नेछ अनि एमालेसँग सत्ता सहकार्य गर्ने कांग्रेसको महत्वाकांक्षी प्रस्तावका लागि बाटो खुल्नेछ। त्यसैले सत्तारूढ दलहरू नै कांग्रेसको यो प्रस्तावबाट झस्किएका छन्।
सरकारका तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू, सरकारका साझेदार दलका नेता माननीय विष्णु पौडेलजी, हामी सबैको एकमत हो भने समिति बन्दैन, समिति बन्नु पनि हुँदैन। कोही मान्छेलाई नियतवश फसाउनलाई त्यो समिति बन्दैन। समिति नबनेको अवस्थामा अब भोलिको सदन कसरी जान्छ भन्ने कुरामा हामी आज पनि संवादमा विश्वास गर्छौँ। हामी एउटा लोकतान्त्रिक अभ्यासमा विश्वास गर्छौँ। संसदको एउटा अभ्यास, संसदमा जस्तो सुकै अवस्थामा पनि कसैले निषेध गर्नु हुँदैन भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी विश्वास गर्छ।
सहकारी प्रकरणमा जोडिएका रवि विरुद्ध कांग्रेसको यो आक्रामकता सामान्य बार्गेनिङले रोकिने देखिँदैन। खास गरी रविलाई आउट गराउने मिसन ठुलै प्रयोजनका लागि सुरु गरिएको भान हुन थालेको छ। प्रचण्डबाट फागुन 21मा पाएको धोकाको बदला भावका लागि बुढानीलकण्ठमा जुन आगो बलिरहेको छ, संसदमा कांग्रेसको प्रस्तुति केवल त्यसको मुखपत्र हो। यो मिसनमा कांग्रेसभित्र पक्ष प्रतिपक्ष देखिँदैन। भरपूर शक्तिका साथ रविमाथि प्रहार गर्ने पक्षमा कांग्रेस छ। सहकार्यका लागि एमालेसँग अनुरोध गर्ने, एमाले तयार नभए रविलाई आउट गराएर सत्ता ढाल्ने अनि सहकार्यका लागि एमालेलाई बाध्य बनाउने कांग्रेसको नीति सफल हुन्छ कि हुँदैन त्यो भने हेर्न बाँकी छ।
दर्शकवृन्द, यो प्रसङ्गसँगै यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते हजुर, म उदयपुर जिल्लाबाट सुदीप परियार बोलिरहेको छु सर,
सुदीपजी, उदयपुर कुन ठाउँबाट हुनुहुन्छ?
उदयपुर कटारी नगरपालिकाबाट।
कटारीबाट हुनुहुन्छ है। तपाईँको समस्या के होला?
ओके हजुर। उहाँ चाहिँ हाम्रो कटारी नगरपालिकाका हाकिम साहब चाहिँ विनोद सर चाहिँ समयमै कार्यालयमा बसेको होइन, र अनि साइन नगरिदिकन उहाँ हिँड्नुभएको, उहाँ बिदा छ बिदा छ भनेर नआउने गरी जाने भएको भन्ने कुरा सुनेको कारणले चाहिँ मैले तपाईँलाई जिज्ञासा राखेको हो।
हजुर, कटारी नगरपालिकाको को भन्नुभयो?
प्रशासक अधिकृत।
ए, प्रमुख प्रशासकीय अधिकृत। कति भयो कार्यालयमा नआउनु भएको र?
हजुर हजुर। उहाँ 30 गतेसम्म छ, बिदा छ भन्नुहुन्थ्यो। उहाँको बिदा चाहिँ अस्ति भर्खर आयो अरे, अस्ति भर्खर 30 गतेसम्म बिदा आयो अरे, जानुभयो बिदा आयो अरे। अब कटारी आइसकेपछि त उहाँको कार्यालयको बिदा त सकिन्छ होइन र सर?
अनि आइसकेपछि सचिव उहाँ आउनुभएको रहेछ, उहाँ नगरपालिका नगइकन साइन नगरिकन फेरि जानुभएको रहेछ सर उहाँ।
ए अनि अब त्यसले गर्दा के भयो तब कसैलाई उहाँले अधिकार प्रत्यायोजन गरेर जानुभएको छैन, काम गर्नलाई के असहज भएको हो यहाँहरूलाई?
होइन सर, निमित्तलाई चाहिँ उहाँको भत्ताको लागि, मेरो त भत्ताको लागि हो सर।
हजुर।
ए भत्ताको लागि हो क्या सर, साइन गर्ने छिटै छिटै साइन गर्दैपछि भत्ता आउँछ नि त सर, त्यही भएर यो अब यो पञ्जीकरण शाखाको सबै शाखाको काम उहाँको सबैको शाखा सकिसके, शाखाको काम सबै सकिसकेको छ उहाँबाट उनीहरूबाट।
ए अनि ए
अनि एउटा साइन मात्रै हाकिम साहबको मात्रै बाँकी रहेछ क्या सर।
प्रमुख प्रशासकीय अधिकृत चाहिँ को हुनुहुन्छ अहिले कटारीको?
उहाँ चाहिँ विनोद भट्टराई हुनुहुन्छ सर।
विनोद भट्टराई। उहाँ चाहिँ के अहिले घर जानुभएको रहेछ?
हजुर हजुर, उहाँ घर जानुभएको रहेछ। अनि उहाँलाई हामीले फोन गर्दा पनि फोन उठाउनु भएन। अनि अस्ति एकचोटि गर्दाखेरि चाहिँ म आउँदिनँ, अर्को हाकिम आउँछ भन्ने कुरा जस्तो गर्नुभएको थियो कि उहाँ त आएको एक महिना पनि भएको छैन नि त उहाँ आउनुभएको।
भनेको उहाँ एक महिना बढी भयो बिदामा बस्नुभएको चाहिँ?
होइन होइन, आएको चाहिँ एक महिना पनि भएको छैन। अनि उहाँले के भन्नुभयो, म आउँदिनँ अर्को हाकिम आउँछ भन्ने कुरा गर्नुभएको थियो क्या।
ए उहाँ आउन आउने। ल मलाई ठ्याक्कै भनिदिनुहोस् न।
हजुर,
अब ठिक छ, उहाँ बिदामा बस्नुभयो, केही कारणले बस्नुभयो होला, अब यो हामीले त बुझ्नै पर्ने हुन्छ। उहाँ अहिले बिदामा बस्दा ठ्याक्कै नगरपालिकाले भोगेको समस्या केही छ अहिले तत्काललाई?
नगरपालिकाले भोगेको समस्या चाहिँ केही छैन, त्यही यसो अब सबैको गुनासो भत्ताकै लागि गुनासो आएको कारणले गर्दाखेरि चाहिँ अनि नगरपालिकाको कर्मचारीहरूको तलब पनि नदिएको, साइनै नगरिदिएको, अनि म आउँदिनँ, म सरुवामा छु, म अब मेरो सरुवा म आउँदिनँ, म कहिले पनि म नआउने गरी नै गएको छु भनेर भन्नुहुन्छ क्या फोन गर्दाखेरि।
ल यसो गरौँ सुदीपजी, अब तपाईँले नगरपालिकाभित्रको धेरै समस्याहरू यहाँ देखाउन खोज्नु भएको छ तपाईँले। हामी अब उहाँसँग तपाईँ कतिसम्म बिदा भन्दा पनि अब उहाँको केही बिदा होला के होला त्यो प्रक्रियामा हुनुहुन्छ होला उहाँ। अब एक महिना धेरै लामो समय भयो भने हामी आगामी कार्यक्रममा कुराकानी गरौँला, त्यो भएन भने पनि हामी तपाईँ नगरपालिकाभित्र तपाईँले जे जे विषय उठाउन खोज्नु भएको छ यो विषयमा चाहिँ हामी आगामी कार्यक्रममा हाम्रो टिभी जर्नलिस्ट मार्फत थप बुझ्ने प्रयास गर्छौँ हामी, है त।
Okay sir.
हुन्छ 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 सुदीपजी, हामीसँग सुदीप परियार हुनुहुन्थ्यो, कटारी नगरपालिका उदयपुरबाट हुनुहुन्थ्यो र उहाँले प्रमुख प्रशासकीय अधिकृत लामो समयदेखि बिदामा बसेको भनेर भन्नुभयो, करिब एक महिना हुन लाग्यो भन्ने उहाँको कुरा थियो। अब के कारणले उहाँ बिदामा बस्नुभयो त्यो विषयमा हामी बुझ्ने प्रयास गर्छौँ र उहाँले नगरपालिकाभित्रको अरू समस्याको बारेमा पनि यहाँ जानकारी गराउन खोज्दै हुनुहुन्थ्यो। विशेष गरी नगर प्रमुख प्रशासकीय अधिकृतले कार्यभार दिएर जाँदा भत्ताको लागि हो यो भन्ने उहाँको त्यो अनुमान पनि यहाँ उहाँले राख्नु भएको थियो। यो विषयमा हामी आगामी कार्यक्रममा थप बुझ्ने प्रयास गर्नेछौँ। कार्यक्रममा यति बेला लागौँ अर्को रिपोर्टतर्फ। प्रतिनिधि सभा बैठक अवरुद्धको कारण बनिरहेको छ संसदीय समिति गठन। प्रमुख प्रतिपक्षले संसदीय समितिको माग गर्दै गर्दा सत्ता पक्षले औचित्य नै नभएको जवाफहरू फर्काइरहेको छ। संसदीय समितिमै अड्किएको कांग्रेस र समितिबाट भागिरहेको सत्ता पक्षको डर किन र केका लागि, हेरौँ यो रिपोर्ट पनि।
संसदीय समितिको मागले तातिएको प्रतिनिधि सभा बैठक सहज बन्ने छाट छैन। प्रतिनिधि सभा बैठक सञ्चालनमा प्रमुख प्रतिपक्षको बलियो माग हो उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय समिति गठन। सहकारी ठगी प्रकरणले लाखौं जनता पीडित बनिरहेका बेला कंग्रेसले सहकारी ठगीको विषयलाई राजनीतिक मुद्दा बनाउने भन्दा पनि रवि केन्द्रित किन गरिरहेको छ, एक थरीले यस्तो शंका पनि गरिरहेका छन्। तर कंग्रेस सहकारी पीडितले न्याय पाउनु पर्नेमा अडान राख्ने पहिलो खुड्किलो सरकारमा रहेका शक्तिशालीलाई बनाउन खोजिरहेको छ। यसमा कंग्रेसको राजनीतिक स्वार्थ नलुके पनि सत्ता पक्षले गरिरहेको आनाकानीले यो प्रकरण थप गम्भीरतातर्फ धकेलिएको छ। सत्ता पक्ष किन समिति गठनमा तयार भएन? सत्ता पक्ष रवि लामिछाने विरुद्ध संसदीय समिति गठन गर्न तयार देखिन्न। सत्ता पक्षलाई रवि विरुद्ध छानबिन समिति बनेमा नागरिकता प्रकरणमा रवि सरकारबाट बाहिरिएको जस्तै घटना हुने र सरकारसँग बहुमत नहुने डर छ। त्रिशंकु संसदमा संसदीय अङ्कगणितका कारण सत्ता पक्षले रवि जोगाउनुलाई सत्ता र सत्ता जोगाउनुलाई राष्ट्रिय स्वतन्त्र पार्टी जोगाउनुको रूपमा हेरिरहेको छ। रासपामा रवि लामिछानेको शक्ति र उनको इसारामा पार्टी चल्ने भएकाले संसदीय समिति सत्ताका लागि घातक हुने सत्ता पक्ष सचेत छ, जसकारण रवि विरुद्ध संसदीय समितिका लागि सहज स्वीकार्यता देखिन्न। यस्तोमा रवि विरुद्ध समिति गठन भए स्थिति अर्कै बन्ने निश्चित छ। यही कारण पनि यो विषय लम्बेतान बन्नेमा आशंका छैन। कंग्रेसको अड्डी किन?
सत्ता घटक दल रासोपाको मुख्य नेतृत्वलाई गलाएर सत्तामा फर्किने दाउ कंग्रेसमा देखिन्छ। प्रधानमन्त्री प्रचण्डले दिएको धोकालाई सहज रूपमा बदला लिने अस्त्र नै रवि बनिरहेका छन्। कंग्रेस पंक्तिले रविमाथि एक्सन लिन सके मात्रै पनि अहिलेको सत्ता गठबन्धन भत्किने र कंग्रेस एमाले सत्ता सहकार्य हुने अपेक्षा पालिरहेको छ। सहकारी पीडितको मुद्दा उठाए जस्तो पनि देखिने र सत्तामा फर्किने बाटो पनि बन्ने भएपछि कंग्रेस तत्काल यो सूत्रबाट पछि नहट्ने निश्चित छ। संसदीय समिति बने के हुन्छ? संसदीय समिति गठन भएमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने मन्त्रीबाट स्वत हट्नुपर्ने हुन्छ। आफू विरुद्ध छानबिन समिति बनेपछि जनार्दन शर्माले अर्थमन्त्रीबाट राजीनामा दिएका थिए र यो नजिरकै रूपमा स्थापित छ। तर नैतिकताका कारण रवि मन्त्री पदबाट बाहिरिनु परे सम्भवतः रासोपा सरकारमै नरहन सक्छ। संसदीय छानबिन समिति बनेमा रविमाथि पनि ठूलो दबाव पर्नेछ। समिति बनेपछि रविमाथि सहकारी ठगी प्रकरण र गीतेन्द्र बाबु राई जीबीसँगको सम्बन्ध समेत केलाइनेछ। फरार रहेका जीबीलाई सम्पर्कमा ल्याउनका लागि कल डिटेलदेखि विभिन्न गोप्य सूचनामा पहुँच राख्न सकिन्छ, जसका कारण रासोपाको क्रेजमाथि समेत कडा प्रहार गर्ने बाटो थप खुला रहन्छ। यस्ता थुप्रै कारण संसदीय समिति बनेमा त्यो रासोपाका लागि समेत राजनीतिक रूपमा घातक विषय बन्न सक्छ। जनार्दन शर्माकै विषयलाई हेर्दा उनी निर्दोष साबित देखिए पनि आम जनमानसबाट लाग्ने आरोपबाट अझै मुक्त हुन सकेका छैनन्।
दर्शकवृन्द, कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। हामी तपाईँको समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग रिपोर्टहरू रहेको छन्, त्यो पनि यहाँहरूबीच हामी राखिरहेका छौँ। अर्को प्रसङ्गतर्फ लागौँ। प्रतिनिधि सभा बैठक प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको अवरोधका कारण स्थगित भएको छ। कङ्ग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी ठगी प्रकरणमा संसदीय समितिको माग गर्दै संसद बैठक अवरुद्ध गरेपछि सत्ता र प्रतिपक्ष बीचको जुवारी थप पेचिलो बन्ने देखिएको छ। हेरौँ यो रिपोर्ट पनि।
प्रतिनिधि सभा बैठकलाई सहज सञ्चालन गर्न चालिएका कदमहरू निष्फल हुँदै गएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय समितिको माग गर्दै कंग्रेसले छानबिनको माग गरे पनि सत्तारूढ दलहरू यसको औचित्य नै नभएको दावी गरिरहेका छन्। तर कंग्रेसले सहकारी पीडितको मनोभावनामा सत्तापक्षले राजनीति गर्न खोजेको आरोप मात्रै लगाइरहेको छैन, समिति नबने संसद सहज रूपमा जान नसक्ने भन्दै चेतावनी नै दिँदै आएको छ।
मन्त्री नै संलग्न सहकारी रकम अपचलन अपराधको स्वतन्त्र, निष्पक्ष र विश्वसनीय छानबिनको सुनिश्चितताको लागि संसदीय छानबिन समिति गठन गर्न उठाएको मागलाई उचित ठहर गर्दछ। साथै यो बैठक तत्काल संसदीय छानबिन समिति गठन गर्न सरकारसँग माग गर्दछ। यस विषयमा सरकार गम्भीर नभएमा संसदको बैठक वा कुनै पनि काम कारवाही प्रभावित हुने विषयमा सरकार नै जिम्मेवार हुने ठहर गर्दछ।
संसदीय समिति गठनका लागि सत्तारूढ दलहरू भने सहमत हुन सकेका छैनन्। उनीहरूले छानबिन समिति बन्नै नहुने तर्क मात्रै गरिरहेका छैनन्। कंग्रेसको मागलाई नाजायज भन्दै संसदलाई थप अस्थिरतातर्फ धकेल्न गरी अभिव्यक्ति दिन थालेका छन्।
34 वर्षदेखि यो काण्डै काण्डको भकारीमा पुरिएको जुन राजनीति छ त्यसलाई हामीले सङ्ल्याउने प्रयास गर्दैछौँ। तर यहाँ यस्तो भाष्य सिर्जना गरिएको छ कि विगत 34 वर्षका काण्डै काण्डमा पुरिएको यो भकारीलाई एकातिर राखौँ। भर्खर एक वर्ष अगाडि उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले नै यो मुलुक चाहिँ व्यथितितिर गएको जस्तो भाष्य जुन सिर्जना गरिएका छन्, अब त्यसको हामी सख्त प्रतिरोध गर्दछौँ।
सत्तापक्षले समिति गठनमा असहमति मात्रै जनाएको छैन, कंग्रेसले सत्ताबाट बाहिरिएपछि अनावश्यक राजनीति गर्न खोजिरहेको आरोप समेत लगाइरहेको छ। तर संसद खुलाउनका लागि भएका बैठकले निष्कर्ष निकाल्न नसकेपछि कंग्रेसले संसद चलाउन सत्तापक्ष नै तयार नभएको दावी गर्न थालेको छ। कंग्रेसले सरकारको बहालवाला मन्त्रीहरू समेत सहकारीको रकम अपचलन गर्ने कुरामा संलग्न देखा परेको अवस्थालाई सरकारले संवेदनशीलता नदेखाएको आरोप लगाइरहेको छ।
यस विषयमा सरकार गम्भीर नभएमा संसदको बैठक वा कुनै पनि काम कारवाही प्रभावित हुने विषयमा सरकार नै जिम्मेवार हुने ठहर गर्दछ।
उसो त कांग्रेस सभापति शेरबहादुर देउवाले नै गृहमन्त्री विरुद्ध सहकारी ठगीका थुप्रै प्रमाण भेटिएको ब्रिफिङ कांग्रेस संसदीय दलको बैठकमै गरेका छन्। यस्तो अवस्थामा संसद बैठक नियमित हुने सम्भावना कम मात्रै छैन। संसदीय समितिको विषयले नै संसद बन्धक बन्ने स्थिति देखा पर्न थालेको छ।
त्यो समितिले त अरू कुराहरू पनि हेरिहाल्छ नि, होइन र? एउटा समिति बनाएपछि त विभिन्न किसिमका कुराहरू आउँछन्, अरू इस्युहरू पनि आइहाल्छन्।
तर सभामुख देवराज घिमिरे भने संसदीय नियमावली सम्झाउँदै बैठक चल्न दिन अपील गरिरहेका छन्।
समस्या छलफलहरू गर्ने थलोहरूबाट यसलाई विकास गरौँ र मान्यजीहरू आफ्नो कुराहरू राख्दै अगाडि बढ्नको लागि म मान्यजीहरूलाई आसन ग्रहण गरिदिनुहोस् र आफ्नो कुराहरू राखिसकेपछि हामी निर्धारित सूचीमा जाउँ र बहस र छलफलहरूलाई गर्दै सत्ता प्रतिपक्षको बीचमा अगाडि लानको लागि पनि मान्यजीहरूले सहयोग गरिदिनुहोस्, म हार्दिक अनुरोध गर्दछु।
गृहमन्त्री लामिछाने विरुद्धको संसदीय समितिको मागलाई सत्ता र प्रतिपक्षले राजनीतिक प्रतिष्ठाको विषय बनाउँदा संसद बन्धक बन्न थालेको छ।
समिति गठन भनेको तपाईँको विरुद्धमा कसैले जे बोल्ने बित्तिकै भइहाल्छ र कुनै त्यसको मेरिट चाहिँदैन र त्यसको के का लागि हुन्छ। यत्रो ठुलो यो संसदको गरिमा, यो संसदको यति लामो अभ्यास, यसको इतिहास र यसको गरिमालाई एउटा कसैले ठाडो दिएको उजुरीका आधारमा, कसैले गरेको कुनै एउटा सूचना दिएका आधारमा समिति बनाउनु पर्ने गरी हाम्रो संसदीय मर्यादा त्यति तल झरिसकेको छ र।
तर संसदीय समिति गठन गर्न सत्ता पक्षले अस्वीकार गर्नुलाई कंग्रेसले प्रमुख मुद्दा बनाउँदै सरकारलाई बाध्य बनाउने रणनीति अख्तियार गरेपछि अब संसद कसरी अघि बढ्ला भन्ने आम चासो थप चुलिएको छ।
दर्शकवृन्द, संविधान, सङ्घीयता र धर्मनिरपेक्षताबारे दलहरूबीच समेत दुविधा देखिन्छ। नेपाली कङ्ग्रेसभित्र धर्मनिरपेक्षतालाई लिएर तीव्र मतभेद छ, तर मुख्य नेतृत्व भने संविधानप्रति प्रतिबद्ध रहेको दावी गरिरहेको छ। यस्तोमा माओवादी केन्द्र र नेकपा एमाले भने संविधानको पक्षमा खुलेर उभिएका छन्। यस्तोमा संविधानप्रति राप्रपाले देखाएको अरुचि अब समस्याको रूपमा देखिने सङ्केत थप बलियो बनिरहेको छ। राप्रपाले संविधान विरुद्ध आन्दोलन गर्दै गर्दा सरकारलाई दिएको चेतावनी र सरकारले अब के गर्ला भन्ने विषय प्रमुख हो। प्रचण्ड नेतृत्वको सरकारमै सहभागी भएको राप्रपा अहिले संविधान विरुद्ध आन्दोलनमा उत्रिएको छ। हिन्दू राज्य र राज संस्थाको मागसहित आन्दोलनमा उत्रिएको राप्रपाले कसलाई राजा बनाउन चाहन्छ भन्ने प्रश्नको जवाफ नै नदिई गरिरहेको आन्दोलनलाई सेटल गराउने जिम्मेवारीमा छन् गणतन्त्रका लागि लडेका प्रधानमन्त्री प्रचण्ड। के आफ्नै पालामा फालिएको राजतन्त्र फर्काउने आन्दोलनको चेपमा प्रचण्ड पर्लान्? राप्रपाको आन्दोलनले निर्णायक मोड लिन सक्ला? हेरौँ यो रिपोर्ट पनि।
राजालाई भगवानको अवतार ठान्ने समुदाय नेपालमा अहिले पनि छ। राजालाई भगवान मान्ने समुदायले चाहेका राजा को हुन्? ज्ञानेन्द्र शाह, ज्ञानेन्द्रका छोरा पारस वा पारसका छोरा वा अरू कोही नै? यसको जवाफ न राजा चाहने जनतासँग छ, न राजगद्दीको रहर पालेका ज्ञानेन्द्र र राप्रपासँग नै। नागरिक अभिनन्दनको क्रममा देशभर पुग्ने गरेका पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकको शासन व्यवस्थामाथि टिप्पणी मात्रै गर्दैनन्, नयाँ समझदारीको अपिल समेत गर्न थालेका छन्। तर जुन स्थितिमा ज्ञानेन्द्रले सत्ता त्याग गरे, अब के त्यो अवस्थामा ठूलो फेरबदल आयो? यसको सूक्ष्म अध्ययन आवश्यक छ। तर राजाको अनुहार देखाएर आन्दोलनमा होमिएको राप्रपा आफैले पनि राजा को हो भनेर भन्न नसक्दा राप्रपाको मकसदमै शङ्का भने गर्न थालिएको छ। राप्रपाले राजसंस्थालाई प्रमुख एजेन्डा बताउने गरेको छ। अहिलेको संविधानले गणतन्त्रलाई मुख्य आधार मानेको छ। यस्तोमा संविधानको मुख्य मर्ममै विरोध गर्दा सरकारले गणतन्त्रको बचाउमा कदम चाल्नु स्वाभाविक नै होला। यसकारण राप्रपाको आन्दोलनमा सरकारले दमन बिस्तारै सुरु गर्ने आशंका छ। दमनका सामान्य घटना देखिएपछि राप्रपाले गृहमन्त्रीको राजीनामा माग गरेको छ।
हामी सबै कोही पनि तितर बितर नभइकन कुनै पनि प्रकारको दमनबाट नहटिकन शान्तिपूर्ण ढङ्गले हामीले विरोध गर्नेछौँ। यो गृहमन्त्रीले लक्षित गरेर हाम्रो भर्खरै अहिले खबर आएको छ, निषेधित क्षेत्रभन्दा बाहिर यहीँ शान्तिपूर्ण ढङ्गले हिँडिराखेको हाम्रो माननीय बुद्धिमान तामाङलाई प्रहरीले आक्रमण गरेर घाइते बनाएको र उहाँ ढल्नुभएको कुरा सुन्नमा आएको छ। हामी सबैले सशक्त रूपमा प्रतिवाद गर्नेछौँ र सबैतिर आफ्नो साथीहरू तितर बितर हुनुभएका सबै साथीहरूलाई खबर गर्नुहोस्।
राप्रपाले शान्तिपूर्ण आन्दोलन भने पनि प्रदर्शनकारीहरूले डिभाइडर फाल्नेदेखि प्रहरीमाथि ढुङ्गा मुढा गर्ने र निषेधित क्षेत्र तोड्नका लागि कोका हाल गर्न खोजिरहेको देखिन्छ।
प्रचण्डमाथिको संयोग। प्रधानमन्त्री प्रचण्ड गणतन्त्र स्थापना गर्नेदेखि संविधानमा धर्मनिरपेक्षता, संघीयता समावेश गराउने प्रमुख पात्र हुन्। प्रचण्डले अहिलेको संविधानलाई नै सहमतिको दस्तावेज भन्दै पूर्ण नरहेको दावी गरिरहेका छन्।
यो संविधान जो बनिएको छ यो पूर्ण छ भनेर हामीले कहिले पनि भनेका छैनौँ। यो सम्झौताकै दस्तावेज हो। त्यहाँ थुप्रै पुँजीवादका विशेषताहरू पनि छन्, थुप्रै समाजवादका विशेषताहरू पनि छन्। समाजवादी धारा र प्रवृत्तिका पार्टीहरूले जित्दै जाँदा संविधान समाजवादतिर अझ अग्रसर हुँदै जान्छ। पुँजीवादी र प्रतिक्रियावादीहरूले जित्दै गए भने यो संविधान अझ प्रतिगामी हुँदै जाने खतरा पनि छ।
प्रचण्डको यस्तो दावीको अर्थ हो संविधान अझै प्रगतिशील बनाउनु पर्नेछ, समाजवादमा जान थप कुराहरूमा संशोधन गर्नुपर्नेछ। तर यता राप्रपाले भने यो संविधानभन्दा धेरै पछि 2047 सालको संविधानमा पुग्ने आन्दोलन गरिरहेको छ। गणतन्त्र ल्याउनका लागि लडेका प्रचण्डले सत्ताको कमान्ड सम्हालेको बेला राप्रपा आन्दोलित बनेको छ। यस्तो बेला के प्रचण्डले गणतन्त्र विरोधी आन्दोलनमा व्यापक दमनको श्रृङ्खला थोपार्लान्? आम चासो चुलिएको छ। तर संविधान पक्षधर दलहरूबीचको आपसी सहकार्यमा खास सुधार हुन नसकेको बेला प्रचण्डमाथि बर्सिएको राजतन्त्रको डण्डा बलियो नबन्ला भन्ने आधार भने देखिन्न।
दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। हामी तपाईँको समस्या जिज्ञासा अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते।
नमस्ते नमस्ते हजुर, म विनोद राई बोलेको हजुर, रोमानियाबाट।
कहाँ हजुर, कुन देशबाट भन्नुभयो?
रोमानियाबाट सर।
ए रोमानियाबाट। तपाईँको समस्या जिज्ञासा के छ विनोदजी?
मेरो समस्या भनेको आज हप्ता दिन भइसक्यो, श्रीमती चाहिँ कन्ट्याक्ट बेगर भएको, त्यही भएर खोजी पाउँ कहाँ जानुभयो के भयो होइन, किन कन्ट्याक्ट बेगर हुनुभयो होइन, त्यही खोजी पाउँ भन्नु।
तपाईँको घर कहाँ, नेपाल कहाँ हो? नेपालमा चाहिँ कहाँ हो तपाईँको घर?
मेरो घर नेपाल ओखलढुङ्गा हो सर, ओखलढुङ्गा मानभन्ज्याङ गाउँपालिका 4 हो। हालै म छुट्टीमा आएको नि आज बल्ल 1.5 महिना भइसक्यो।
ए हजुर।
राम्रै सम्बन्ध थियो, छुट्टीमा नि आएको छु 17 दिन। अनि 4 दिन अगाडि बिहानै ड्युटीबाट म आएँ, अनि बिहानै खानासाना खाएर यहाँको 8 बजीतिर 7 बजी छुट्टी हुन्छ होइन, बिहानको 1 घन्टापछि खानासाना खाएर अब के भन्छ कन्ट्याक्टमा नै थियो। अनि दिउँसोबाट कन्ट्याक्ट बिन भएको, त्यही भएर खोजी पाउँ कहाँ जानुभयो के भयो अनि भनेर अब कन्ट्याक्ट बेगर नरहनुको के कारण के हो?
आज कति हप्ता दिन भयो भन्नुभयो यहाँले?
हप्ता दिन हजुर सर, हप्ता दिन भयो। उहाँको नाम चाहिँ पदम कुमारी, सबै त्यहाँ डिटेलमा दिएको छ उहाँको नाम।
कुन ठाउँ? ठिक छ, हामीले अहिले तपाईँको श्रीमतीको तस्बिर पनि टेलिभिजनमा देखाइरहेका छौँ। उहाँ कुन ठाउँमा हुनुहुन्थ्यो? ओखलढुङ्गामै हुनुहुन्थ्यो कि काठमाडौँमा हुनुहुन्थ्यो?
होइन, उहाँ चाहिँ आधाभन्दा 9 महिना अगाडिदेखि नै काठमाडौँमा आउनुभएको थियो। काठमाडौँमा उपचारको लागि, उपचार चाहिँ बाथ रहेछ, अनि टिचिङबाट गरे हो उपचार नै बाथ रहेछ।
हजुर।
अनि ब्लडहरू नै धेरै दिनु परेको थियो, जम्मा 12 केसिएल हुनुपर्ने नर्मल रगत उहाँको चाहिँ 3 केसिएलमा झरेको थियो। अनि रगत पनि कति 7 पाउन्ड हाले थाहा छ। अनि त्यसपछि अरू उपचार भइरहेको छ हल्का छ।
यहाँ काठमाडौँमा चाहिँ कोसँग हुनुहुन्थ्यो उहाँ?
त्यहाँ चाहिँ काठमाडौँमा भतिजेनी कहिले कहिले सालीहरूको रुमतिर, कहिले त्यही दिदीहरूको रुमतिर, काँडाघारीतिर बस्नुहुन्थ्यो।
अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ, कहाँबाट हराउनु भएको के हो उहाँहरूले भन्नुभयो होला नि तपाईँलाई?
त्यहाँदेखि 3-4 भन्नुभयो। अब बिहानै म कपनतिर उतातिर बस्नुहुन्थ्यो, के परे काँडाघारीतिर, भतिजेनी सालीहरूतिर जता पायो त्यतै भनौँ न, जता मन लाग्यो त्यतै होइन। अनि 3-4 दिन अगाडि चाहिँ कपन भतिजेनी निशा राई अनि भाउजू अस्मिना राई ओखलढुङ्गाबाट आउनु भएको थियो। भाउजू अस्मिना राई चाहिँ उहाँ आउनु भएको थियो। अब दबाई घुमघाम पनि सरसल्लाह गरेका छौँ भनेर अब उता गएको थियो। 3-4 दिन भएको थियो उता कपन गएर कपनबाटै हराएको हो। कपनमा कति 4 दिन कति यस्तै भएको थियो होला। अनि कपनमा एक दिन बिहानै म ड्युटीबाट आएपछि भाउजूसँगै थियो। अनि म खानासाना खाएर बोल्दाखेरि अनि ल ल राखेर बोलेर बोल्दाखेरि भाउजूसँगै हुनुहुन्थ्यो। अनि म सुतेँ। अनि भाउजू अर्को एउटा फुपू पर्ने, मेरो चाहिँ फुपू पर्नेकोमा जानुभएछ। अनि मेरो श्रीमतीलाई नि जाउँ नानी हिँड्नु जाउँ त्यहाँ घुम्न भनेको रहेछ। श्रीमती चाहिँ अब मान्नु भएन त ठिकै छ दिदी जानु, मेरो टाउको दुखिरहेको छ म जान्न, तपाईँ गएर आउनु होला के अरे, म यहीँ बस्छु भन्नुभएको थियो अरे। अनि उहाँ चाहिँ जानुभएछ, आउँदाखेरि छैन, ढोका लाएर बस्नु भएछ। त्यही भएर कहाँ जानुभयो के जानुभयो।
तपाईँहरूको नानी बाबुहरू कतिजना हुनुहुन्छ घरमा, के छ?
हजुर, नानी बाबु दुईजना हुनुहुन्छ सर। मेरो छोरा छ एउटा 16 वर्षको, एउटा छोरी 13 वर्षमा छ सर।
ठिक छ। अब हामी दर्शकहरूलाई पनि आग्रह गर्छौँ, तस्बिरमा देखाउनु भएको हाम्रो विनोद राईजी जो रोमानियामा हुनुहुन्छ, ओखलढुङ्गा उहाँको घर, उहाँको श्रीमती यहाँ काठमाडौँ उपचार गर्ने क्रममा हराउनु भएको छ।
हजुर,
अब के कता हुनुहुन्छ, के अप्ठ्यारोमा पर्नु भएको छ कि भन्ने उहाँको चिन्ता हो। तपाईँहरूले कहीँ देख्नु भएको छ, भेट्नु भएको छ भने सम्पर्क गराइदिनु होला।
मोबाइल
कसरी सम्पर्क गराउन सकिन्छ भन्नुहोस् त तपाईँलाई।
त्यही त, अब कसरी कहाँ हो कसरी किन जानुभयो, यो राम्रो हिसाबले त पक्कै जानु भएको छैन, त्यो सबैलाई थाहा भएकै कुरा हो। तर पनि थाहा लगभग प्रमाण नदेखिएपछि भन्ने कुरा भएन र पनि उहाँ राम्रो हिसाबले हिँड्नु भएको छैन। तर भोलिपल्टसम्म नि मोबाइल स्विच अन थियो, तर अब कसैसँग कन्ट्याक्ट गर्नुभयो। 3-4 दिनपछि चाहिँ छोरालाई चाहिँ मेसेज गर्नुभएको रहेछ, म छोरा मेरो पिर चिन्ता नलिनु, अनि होइन मेरो पिर चिन्ता नलिनु, म ठिकै छु, सन्चै छु, तिमीहरू नि सन्चै छौ होला, बहिनी र तिमी, बहिनी अलिक सानै छ ख्याल गर, अनि के पऱ्यो बहिनीलाई अलिक सानै चाहिँ ख्याल गर, के अरे म तिम्रो पापाले जे पायो त्यही बोल्नुहुन्छ, त्यही भएर म पापासँग नै कन्ट्याक्ट छैन, कसैसँग नै कन्ट्याक्ट छैन, अलिक दिनपछि कन्ट्याक्ट गर्छु भनेर नि भनेको रहेछ मेसेजमा छोरालाई। अनि मोबाइल स्विच अफ गरेको गरेको गरेकै छ अहिलेसम्म। तर अब होइन त्यहाँ खोजी पाऊँ अहिलेसम्म के भयो कसो भयो। लगभग मैले यहाँबाट पठाएको पैसाहरू नि हिँड्नै हिँड्नै छ, अब कहाँ लगेको छु के गरेको छु, अब कहाँ दिएको के गरेको केही पनि थाहा छैन।
ठिक छ विनोदजी, ठिक छ। अब यो ठिक छ। अब तपाईँको हामीले यहाँ भन्ने भनेको अब पारिवारिक समस्या तपाईँ आफैले सुल्झाउनु पर्ने सुल्झाउने कुराहरू हुन्, तर उहाँ काहीँ अप्ठ्यारोमा पर्नु भएको छ, काहीँ केही छ भनेदेखि चाहिँ नजिकको प्रहरी या कसैलाई उहाँहरूको आफन्तहरू कसैलाई खबर गरिदिनु होला।
हजुर, प्रहरीमा नै दिएको छ सर, त्यहाँ कपनबाटै दिया हो, आजसम्म पत्ता लागेको छैन।
हजुर, ए हस् हस् हस्। ल विनोदजी, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
5 दिन भयो होला, 4-5 दिन।
अहिलेलाई हामीसँग विनोद राई हुनुहुन्थ्यो, रोमानियाबाट हुनुहुन्थ्यो।
Okay sir, thank you.
उहाँले आफ्नो श्रीमती हराएको यहाँ जानकारी गराउनु भएको थियो। हामी अन्तिम रिपोर्ट यहाँहरू बीच राख्छौँ। सुदूरपश्चिममा नयाँ सरकार बनाउन एमाले माओवादी केन्द्रको समीकरणलाई सकस भएको छ। नागरिक उन्मुक्ति पार्टीको विवाद र झन बल्झिँदै गएपछि सुदूरपश्चिम सरकार गठनमा अन्यलता बढाएको छ। नागरिक उन्मुक्ति पार्टीभित्रको विवादका कारण सुदूरपश्चिमको राजनीति नै खलबलिने स्थितिमा पुगेको छ। हेरौँ यो रिपोर्ट।
थारू आन्दोलनको जगमा उभिएको दावी गर्ने नागरिक उन्मुक्ति पार्टीभित्र पति पत्नी बीचको विवाद पेचुलो बनेपछि सुदूरपश्चिम प्रदेश सरकार गठनमै सकस देखिएको छ। प्रदेशको संसदीय अङ्कगणितमा नागरिक उन्मुक्ति पार्टी निर्णायक देखिए पनि पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशम चौधरी बीचको सत्ता विवाद चुलिएपछि सुदूरपश्चिम प्रदेशको राजनीति बिथोलिने संकेत देखा परेको छ। यस्तोमा रञ्जिताको कारबाहीलाई सभामुख भीम भण्डारीले सदर गरिदिएपछि कंग्रेस पनि आक्रोशित बनिरहेको छ।
यो परम्पराले यो रोग अरू दलमा पनि यदि सल्किन थाल्यो भने कुनै पनि सांसद सुरक्षित नरहने अवस्था भएको हुनाले उहाँहरूको साथमा हामी पनि काङ्ग्रेसका साथीहरू पनि गएका हौँ। र अर्को कुरो, जे जस्ता कागजपत्र त्यहाँ आएका छन्, माननीय इन्द्रा गिरीले भर्खरै मात्रै त्यसको सबै डकुमेन्ट माग्नुभएको छ।
नागरिक उन्मुक्ति पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले समानुपातिक सांसद इन्दिरा गिरीलाई बिहिबार कारबाही गर्दै सांसद पदबाट हटाउन प्रदेश सभामुख समक्ष आग्रह गरेकी थिइन्। यसले नागरिक उन्मुक्ति पार्टीको विवादले अझ उग्र रूप लिएको छ। अध्यक्ष श्रेष्ठले विधान विपरीत एकहोरो कारबाही गरेको नागरिक उन्मुक्ति पार्टीका प्रदेश संसदीय दलका नेता घनश्याम चौधरीले बताए।
नागरिक उन्मुक्ति पार्टीको दलमा चाहिँ कुनै पनि किसिमको नागरिक उन्मुक्ति पार्टीले आफ्नो 7 जना सांसदलाई अथवा माननीय इन्द्रा गिरीजीलाई कारबाहीको पत्र प्रदेश सभामा दर्ता भएकै छैन र प्रदेश सभामा दर्ता नगराइकन सभामुखले जुन सूचना तास गर्नुभयो उहाँलाई पदमुक्तको, त्यो चाहिँ त्यसप्रति हाम्रो आपत्ति हो।
समानुपातिक सांसदको बन्द सूची पठाउने, सांसद पठाउने र फिर्ता बोलाउने अधिकार पार्टीको केन्द्रीय कमिटिलाई हुने भन्दै नागरिक उन्मुक्ति पार्टीकी सांसद गिरीलाई फिर्ता बोलाइएको पत्र नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय समितिले पठाएको थियो। राजनैतिक दल सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार प्रदेशसभाले सूचना जारी गरेको सभामुख भीमबहादुर भण्डारीले बताए।
हामीलाई जुन प्रदेश सभामा सचिवालयमा उहाँहरूले निर्णय गरेर जुन पठाउनु भएको छ त्यसका आधारमा यो हाम्रो मतलब राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 35 बमोजिम उहाँलाई हामीले प्रदेश सभाले सूचना जारी गरेको कुरो यति हो र त्यसलाई हटाउने राख्ने निर्णय गर्ने राइट चाहिँ पार्टीको हो। त्यो
सुदूरपश्चिम प्रदेशमा सरकार गठनका लागि निर्णायक शक्ति नागरिक उन्मुक्ति पार्टीभित्रको आन्तरिक विवादका कारण प्रदेशमा तानातानको स्थिति बनिरहेको छ। नागरिक उन्मुक्ति पार्टीले कारबाही गरेका सांसदमाथिको कारबाही सदरदेखि प्रदेश प्रमुखले संविधानको धारा 5 मा नगई उपधारा 2 मा आउनुले पनि नयाँ वातावरण सिर्जना गर्ने वातावरण बनाउने कोसिस भएको बुझ्न कठिन छैन। प्रदेश प्रमुख र सभामुखको सक्रियताले नागरिक उन्मुक्ति पार्टीभित्र खेल्ने र पार्टीको बहुमत रञ्जिताको पक्षमा पार्ने खेल चलिरहेको कारण पनि त्यहाँ राजनीतिक स्थिरता तत्काल कायम हुने स्थिति छैन।
दर्शकवृन्द, यिनै प्रसङ्गहरूसहित आजको कार्यक्रमबाट बिदा लिन्छु। हवस् त, नमस्ते।